ल अब फेरि हामी चाहिँ यहाँनिर झुलुङ्गे पुल घुम्ने रे। ल गाइस केही छैन, जो भी देख रहे हो नेपाली और हिंदी ऑडियंस और इंग्लिश ऑडियंस जो भी आप लोग देख लीजिए। हम फिर से आपको बता देंगे हम हैं कहाँ कहाँ लग्छ मान्छेले। अरे हमको कहाँ लेके जा रहे हैं हमारे गाइड। ओके, एक गांव, दूर दूर पे एक गांव, उस गांव पे एक नाव। वो नाव क्या था? वो नाव था मोबू भ्लग्स। हल्का सेन्टिमेन्टल भएर आफ्नो भ्लगिङ च्यानललाई हल्का प्रमोट गर्नुपर्ने। हस् त भाइ। Oh my goodness, what kind of breaker is this? देख लीजिए गाइज। हाँ, बहुत ही अच्छा सराउन्डिङ, यस्तो दामी ठाउँ यार, यति शीतल।
यो पनि मेरै हो। प्रेमे
ठ्याक्कै गाउँकै आधा यार। हजुर।
हो, यो बगैँचा यो यता सानो बगैँचा पनि मेरो हो, उता बगैँचा पनि मेरो हो।
वो अँ अँ
त्यो जग्गाहरू पनि त्यसै साइडमै छ अरू।
सही हो यार। यहाँतिर जग्गा कसरी रहेछ भाउ?
नो आइडिया यार। टर्न गर्दै
घुम्ने हो? ल वो कति राम्रो बगैँचा यार मेरो साथीको। ल
बागमती जाने होला, जाउँ, म साइड पनि घुमिहाल्छु बागमती खोला
बागमती, लु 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 लु। आज कता कता घुमाउने हो, घुमाउँछ मान्छेले। आराम मिल देखिरहेछ बल्ल आज। आरामिल भाइ, आरामिल भाइ, यता यता आरामिल। हो, इन्डिकेटर त बाल्या छैन, सही छ, ठीक छ। अच्छा तो ये बात है, तो हम जा रहे हैं किधर? बागमती खोला हेर्न। कति सही देखाउँछ ठाउँहरू त। ओके, हिजो ट्राभल गरे भएर होला अलिकति आज हालत खराब छ क्या। थोरै थोरै बाटो खतराङ खुतराङ हुने बित्तिकै यहाँ के के भइसक्छ बुझिहाल्ने बाँकी कुरो मिलाएर। ओके, आज दिनभरि बाइकमा बित्ला जस्तो छ। बिहानभरि सर इन्डिया घुमियो, नेपालमा आइयो, अब त्यहाँपछि नेपालभित्रै घुम्न लागिरहेछौँ। अब त्यहाँपछि फेरि हामी घर जानेवाला छौँ। अहिले घर जाँदाखेरि फेरि हेटौँडाको बाटो यार, it's gonna be a very blasting journey के। एन्डमा आउने बेलामा, घर पुग्ने बेलामा त everything will be under very good control. एकछिन ल, हल्का मोबाइलको अलाइनमेन्ट बिग्रिहाल्यो फेरि। वा कति राम्रो बाटो यार यहाँतिर त। अघि त्यहाँ चाहिँ ग्राभेल थियो, मलाई लागिरहेको थियो त्यो हुँदैन भनेर। रेस खेलेकै हो त केटाहरूले? ल ठिक छ नि त, रेस खेलेकै हो भने त्यसो म पनि रेस देखाइदिउँ के, जिस्केर भनेको। इतना रेस भी नहीं अच्छा अपनी सेहत के लिए। बापू सेहत के लिए तो हानिकारक है, बापू सेहत के लिए। ल यति रमाइलो गरेपछि त भइगयो नि कुरो, टेन्सनै छैन नि अरू। ब्लगमा यति राम्रो राम्रो कुराहरू आयो यस्तो। आज मौसम पनि कति अच्छा छ यार।
बीच रास्ते से जा रहे हैं, आप जाएंगे फिर कहाँ? वो यस्तो कुरा हेरिसकेपछि नेपाल is not beautiful भन्ने कुन चाहिँ होला क्या फेरि? Who is that person कि जसले नेपाल is not beautiful भन्छ यति धेरै कुराहरू देखेपछि? So Nepal is beautiful from every scenario हो कि म त यो देख्छु यस्तो हेर्दाखेरि। बाँकी यति हो कि अब डेभलपमेन्टको कुराहरूमा चिल्लो ठाउँहरू चिप्लो ठाउँहरू नहोला, बट यो नेचर एन्ड बाँकी सिनारी हेऱ्यौँ भने त I feel like Nepal चाहिँ राम्रो छ यो कुराहरूमा। बाँकी कन्ट्री म जान्दिनँ, म नेपालको कुरा मात्रै गरिरहेको छु। बाँकी कन्ट्रीमा पनि नेचर ब्युटी राम्रो छ हुन चाहिँ, तर आफ्नो कन्ट्री भएर लु भैँसीमाथि कौवा। ओके, गाउँमा गाउँ आइसक्यो हामी, एउटा गाउँ आइसक्यो नेपालको एकदमै पूर्वी क्षेत्रमा एउटा सुनसान गाउँ, जुन गाउँको नाउँ के छ भने भुरी गाउँ होइन। अब यो भुरी गाउँभित्र हामीलाई के छ, कहाँ बस्ने ठाउँ? अब त्यसो भए हामीले हल्का, ओहो हो, यहाँ त हेलमेट त लाउनै पर्दैन यार, टेन्सनै छैन, नो टेन्सन, बस नो हेलमेट, टेन्सनै छैन। इन्डिकेटर ए त्यही एउटै बाटो रहेछ, डबल बाटोमा ठानेको, इन्डिकेटर किन बाल्नु होइन। अब यस्तो रमाइलो कि यहाँ घोडा पनि पालेको छ घरमा। ल भन, घोडा पाल्ने पनि रहेछ नि त, हाम्रैतिर त घोडा पालेको देखा हुँदैन थियो त। आहा, यस्तो राम्रो ठाउँमा त नआइकन यार तपाईँहरू कहाँ सहरमा कुना काप्चामा बसेर बसेको हो गाइज? आउनुहोस् के, घुम्नुहोस् एकतिर। यसरी भनिदियो भने नेपालको प्रमोसन हुन्छ, अनि भोलिपल्ट नेपालको प्रमोसन भयो भने धेरै टुरिस्ट आउँछन्, धेरै टुरिस्ट आयो भने मेरो भ्लग हेर्न थाल्छन्, अनि मेरो भ्लग हेऱ्यो भने म फेमस हुन्छु, अनि म फेमस भएँ भने त्यहाँपछि म तपाईँहरूलाई धेरै त्यहाँनिर चाहिँ यसो दामी दामी कन्टेन्ट पनि दिइहाल्छु। अरे वाह, कितना लङ टर्म प्लान। मलाई एउटा त्यो कथा याद आइरहेछ कि एकजना त्यो के अरे, अनि केटीले चाहिँ घरमा सुरुमा एउटा अन्डा लिएर आउँछ, होइन सुरुमा के हुन्छ, दुध हो, दुध लिएर ढलक ढलक गर्दै हिँडिरहेको हुन्छ। उसले भन्छ म दुध बेचेर सुरुमा कुखुरा किन्छु, कुखुराले एउटा अन्डा पार्छ, अन्डाबाट फेरि अरू कुखुरा निक्लिन्छ, त्यो कुखुरा लगेर म बजारमा बेच्छु, बजारमा बेचेर के के किन्छु समथिङ के के कुराहरू गर्दा गर्दै अनि त्यो पाउजु किन्छु, के के किन्छु, लाउँछु, ढलक ढलक गर्दै हिँड्छु भन्ने बेलामा फत्ता काँक्रो खसेर फुटेर दुध झरेको थियो नि त। त्यहाँपछि सपना सकनाचुहरू त्यस्तै भइदिएला, त्यस्तो त नहोला, त्यति ठुलो सपना त कहाँ देखा हो र। के चाहिँ हो, कता पुगिसक्यो? ओहो, भ्लग देखेर केटाहरू नमस्ते गरिरहेछन् यहाँ। हो यस्तो यो भ्लगको कमाल हो के, यति रमाइलो हो यो चाहिँ भ्लगको कि वरिपरिको देख्ने मान्छे पनि यत्तिकै पनि फ्यान भइहाल्छन् कि भ्लग देखेपछि। अब उनीहरू कहाँ पुऱ्याउने हो नि क्या आज? साँच्ची भनेको there is no idea in me about this कि कहाँसम्म पुगिन्छ होला आज, के थाहा नै छैन। केटाहरूले कति टाढा लाने हुन्। हो बाटोभरि स्विमिङ पुलको एउटा झलक छ। अब यतापट्टि थोरै थोरै पोन्ड पोखरी पनि छ। अब अगाडिको बाटो चिप्लो छ, क्लिन छ। बाख्रो बाख्रा बाख्रा बाख्रा, अब बाख्रो पनि आइरहेछ। अब यति ठाउँ देखाउनलाई त मान्छेहरूलाई थाहा छ कति दुःख गर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। तर हामीलाई परेन गाइज, हामीलाई सिर्फ काठमाडौँबाट इटहरी, इटहरीबाट सिर्फ गौर मात्रै आउनु परेको छ, धेरै दुःख गर्नु परेको छैन। बस यति मात्रै, सिर्फ यत्तिकै, धेरै दुःखै छैन कि, सिर्फ यति, जस्ट this much. यति राम्रो गाउँ देखाउनलाई त दुःख गर्नै परेको छैन, अलिअलि गर्दै देखियो गाउँ देखिहाल्यो, बस थोरै थोरै गर्दै गाउँ देखियो, धेरै के गरेकै छैन कि हामीले। बाँकी अब यस्तै यस्तै भन्नुपर्छ, यसो गफ लगाइदिनुपर्छ बेलामा, यतिकै गफ लगाइदिनु के गर्छ मान्छे, खुट्टा भुइँमा राख्छ त। फोन निकाल्नलाई रहेछ। अब यस्तो यस्तो गाउँ देखेपछि त मलाई फेरि त्यो पुरै आफ्नो गाउँ याद आयो कि, किनकि हाम्रो तराईमा कैलालीतिर चाहिँ यस्तै यस्तै हुन्छ। अब कैलालीको मान्छे पऱ्यो नि त म त।
अनि त्यहाँपट्टि यसो हेर्ने बेलामा यस्तो रमाइलो ठ्याक्कै ठाउँहरू, कैलाली, कञ्चनपुर, बर्दिया, बाँके भनेपछि त हाम्रोतिर त पुरै यस्तै हो। अनि सानसानो घर, चिटिक्कै घर, गर्मी हुने ठाउँ, यसरी नाङ्गे भुटुङ्गेहरू बाहिर बाटोमा हिँडिरहेको, अनि and everything is all things they happen on the road of Terai. अब ठ्याक्कै यहाँ भने त्यही हो के अरे, पूर्व तराई होस् पश्चिम तराई होस्, मान्छेको लिभिङ स्टाइल is same. आहा, यो भनेपछि त हामी सही ठाउँमा आइपुग्यो। ओके, अब के त हो, एउटा भन्टाङ भुन्टाङको साइकल कुदाएर ओए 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 के गरेको यता? इन्डिकेटरमा देख्न पाएन कि म अगाडि भयो कि कुरा के भयो। यहाँ त कहाँ खेतै खेत लगिरहेको छ मान्छेले। लु बागमती देखाउने चक्करमा यहाँ त के के मती के के मती भइरहेको जस्तो छ। राज्यमती कुमती बागमती कुमती विष्णुमती। लु अहिले हामी कुछ बोल्नेकै अवस्थामा नै छ, क्योंकि हामी जे भइरहेछ नि यसमा कहाँबाट कहाँ लगिरहेछ हाम्रो साथीले। उफ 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 उफ। लु अब यता लिएर आएर बागमती देखाउँछ हामीलाई।
आइपुग्यो हामी साथी यार। यतै रौतहट। दिउँसो अब बेलुका 5-6 बजीतिर होला, 5।
ब्लगर आउनु त्यहाँदेखि हो।
बहुत गर्मी छ यार।
यो त माथि यहाँ भयो होइन, यो चाहिँ बाटो ऊ त्यहाँ पर देखिरहेको छौ, येल्लो घर देखिरहेको छौ, त्यसको उता बाटो, त्यति यो पुरो बागमती हो।
अह
जब यहाँ पानीको वर्षाको सिजन हुन्छ नि, यो सबै ओभरफ्लो भइहाल्छ।
के ख्यार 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 भइरहेको थियो कि मेरो यसमा?
आउन आऊ, पहिला ओर्ला त। पहिला नदी यहाँबाट बग्थ्यो हौ, नदी होइन यहाँबाट बग्थ्यो के।
एकछिन ल म यो ख्यार ख्यार के भएको छ पत्ता लगाइहालौँ।
म चलाइदिन्छु अनि मैले यसरी हानेर थाहा पाइन्न नि,
तर यस्तो छ त्यस्तो होइन, त्यो होइन त्यस्तो साह्रो त होइन, कहिलेकाहीँ फ्याट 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 हुन्थ्यो कि त्यो ठोक्या हो कि कता।
यो नि हुनसक्छ
अँ त्यही होला,
होइन, यति त भाइब्रेसन गरिहाल्छ नि,
ए त्यही हो, त्यो त्यसो त्यसो अरू होइन,
यो पनि हुनसक्छ।
ठिक छ, त्यसो हो त सामान्य हो। अन्त के हो कि अरू भनेको
नदीले आफ्नो धार चेन्ज गरेको छ, उताबाट छ अहिले, न त यताबाट हुने गर्थ्यो।
कुन ठाउँ रे भन्नुहोस् कि यसलाई बागमती, यहाँसम्म बागमती भन्छ यसलाई।
बागमती, त्यो बागमती नदी नै हो।
कति राम्रो छ यार यहाँबाट सिनारी।
अरू फेरि
यहाँ गोही हुँदैन,
गोही हुँदैन यता, पहिला हुन्छ पुरै रौतहट। अहिले रौतहटको तिमी एन्डमा छौ, त्यो इन्डिया
त्यो बाढी आउने यतै हो।
हो।
ओइमा
यो क्रस गरेपछि उता इन्डिया हो।
कता? उता त सर्लाही हो, उता इन्डिया
पुरै केरा बगानी सरकारी हो कि प्राइभेट हो सबै?
प्राइभेट। म पनि केरा बगान खोल्ने प्लानमा।
त्यत्रो प्राइभेट यार।
ए यो सबै जग्गा सरकारी हो, जग्गा चाहिँ सरकारी हो, बगान चाहिँ प्राइभेट हो।
ए
आफैलाई
हो, आफै आफ्नै रिस्कमा, खोलामा मतलब हुँदैन नि त कसैलाई।
बालुवा फिलिङ गर्दैछ बोरामा,
ओ बेच्नुलाई
नबेच्नलाई, बोरामा बेच्न थोरै जान्छ। यो बानलाई मजबुत बनाउनलाई।
यो के को सिसो हो? यो सिसो हो के हो त्यो?
नै चिसो नि छ, टिक्नी छ,
ए
गुलकर भन्छ के भन्छ लोकल ल्याङ्ग्वेजमा।
कहाँ सारा फेरि नैया पनि रहेछ त्यहाँ त यार, नाउ पनि रहेछ त, खोला पारी नाउ बसिरहेको केटाहरू खतरनाक खेलिरहेको छन् यार क्रिकेट। अब हामी निस्किनुपर्छ कि शिवम? हामी त्यहीँबाट जानुपर्छ होला। अब टन्न खाइसक्यो हामीले आज, टन्न खाइसक्यौँ यार, टन्नै भयो क्या मलाई त।
खाना नखाने? खाना खाएर
भाइ खाने खाना खाने भयो, भोक लाग्यो तँलाई? म त टन्नै भएको छु यार, टन्नै खाइसकेँ कि आज। होइन होइन टन्नै खाएको शिवम, खाना त होइन साँच्चै भने अहिले भोक पनि लाग्छ छैन कि, खाइयो भने पनि त्यो मजा आउँदैन कि, त्यो वेस्ट हुन्छ आफैलाई।
त्यस्तो हुँदैन।
ठ्याक्कै बरु पछि अब अहिले भोकै लागेन साँच्चै, यति धेरै खाइसक्यो। तराईको पुरै रस। ओए चराले दियो त, चराले दह्रो दियो त माथि हेलमेटमा,
हेलमेटमा
भाइजरमा।
भाइजरमा ल
अब चराले दह्रो दिएछ क्या भाइजरमाथि छ्याप्पै पारेर थेत्तेरी बिगाऱ्यो नि त अब। न यहाँ पुरै खतम छ भाइजर, अब क्लोज गर्न नमिल्ने भइसकेको छ। चराले गाली गर्नु भएन, चरालाई के भन्नु पनि भएन। तराईको जति पनि दृश्यहरू छ हामीले यस्तो हेर्दाखेरि चाहिँ यो जस विचार गर्न सकिन्छ कति कुराहरू कि, यस्तो एनालाइज गर्न सकिन्छ कि यसमा मान्छेहरूले आफ्नो लाइफलाई कसरी कम्फर्टेबल बनाइरहेछन्, कसरी मान्छे लिभ गरिरहेछन्, यो सबै कुराहरू कि। हामी भ्यालीमा या फेरि अन्त सहरमा बस्ने व्यक्तिहरूलाई चाहिँ के थाहा हुन्छ भने everything comes from factory, everything comes from anywhere, त्यो कुराहरू हुन्छ हामीलाई। भन्नाले कहीँ केही चाहियो भने रेडिमेड, कहीँ केही अनि पऱ्यो भने हामीलाई फिक्स्ड, त्यो कति मेसिनको कुरा, एभ्रिथिङ पसलको कुरा। तर यहाँ गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ एभ्रिथिङ कम्स फ्रम ल्यान्ड, त्यसपछि everything comes from their own origin, त्यो कुराहरू थाहा हुन्छ क्या। हामीमा र उनीहरूमा डिफ्रेन्स त्यही हुन्छ कि उनीहरूले स्ट्रगल थाहा पाएको हुन्छ, हामीलाई चाहिँ अनि त्यो कुराको कम्फर्ट चाहिँ थाहा हुन्छ। ल चाहे जे होस्, यो राम्रो कुरा हो यो चाहिँ, टु नो अबाउट त्यो ओरिजिनको कुराहरू, तराईको कुरा धेरै राम्रो कुराहरू छ। एग्रिकल्चर अब हेरौँ न, हाम्रो सराउन्डिङमा म जति पनि देखिरहेको छु, मैले क्यामेरामा अटाउन सकिरहेको छैन, बट म देखिरहेको छु कि पिपल्स उनीहरू चाहिँ they are doing their work, कसैले खेतबारीमा, कसैले आफ्नो आँगनमा, कसैले कहीँ कसैले कहीँ काम गरिरहेछन्। Everybody is busy at their own life. तर यस्तो लाइफ जानेर चाहिँ केही कुरा हेल्दी होस्। तर सहरको मान्छे पनि बिजी हुन्छ, that's a very good point. तर उनीहरू चाहिँ टेन्सन हुने कुराहरूमा बिजी हुन्छ क्या, they become busy.
अब यहाँ सायद केही कार्यक्रम या फेरि पूजाकै थियो कि या फेरि के हो कि किन यसरी बाँधेको हो। अब धेरै कुरा त मेरो लागि नयाँ छ, because तराईमा त्यही माथि चाहिँ मधेस कम्युनिटी यो कुराहरू त म लाइक मनपर्ने कुरा चाहिँ हो, बट म नयाँ छु यो कुरामा, धेरै कुरा म थाहा पाउँदिनँ। Because मेरो तराईतिर म्याक्सिमम् पिपल्सहरू चाहिँ पहाडी कम्युनिटीको हुन्छ, पहाडको मान्छेहरू तराईतिर आएको हुन्छ क्या हाम्रोतिर। अनि त्यहाँबाट चाहिँ अरू भनेको बाँकी भनेको चाहिँ अब आदिवासीहरू हुने भयो, भनेको एक्ज्याक्ट त्यहीँ बस्नेहरू पहिलेको, अनि जुन चौधरी कम्युनिटी भयो त्यो कुराहरू भयो। तर यस्तो कुराहरू त्यति डिटेलमा थाहा हुँदैन उनीहरूबाट, because they have been evolving themself. उनीहरू इभल्भ भइसकेका पनि छ कति ठाउँमा, अनि they have change their style. कति ठाउँमा उनीहरू अर्गनाइज अनि फरक तरिकामा डिफ्रेन्ट देखिन्छ क्या अलि हेर्दाखेरि चाहिँ। र पनि अर्गनाइज नै हो, बट अलिकति डिफ्रेन्टली अर्गनाइज, अलि सिचुएसन कुराहरू फरक छ। ल चाहे जे होला, हामी जहाँ गइरहेछौँ साथीले देखाउने हो, मलाई के पनि थाहा छैन। म तपाईँहरूलाई जस्ट त्यो कुराहरू देखाउँछु। साइकलको नानीहरूले कस्तो तर्साइदिएको मलाई यार, सातो पुतो उडाइदिएको, के हुन्छ कि भनेर। ए भिडियो भ्लग बेला बेलामा बिग्रिरहेछ, केही छैन। म जति सक्छु देखाउँछु तपाईँहरूलाई, जति सकिन्छ त्यो सबै देखाउँछु भन्दिनँ म, जति सकिन्छ देखाउँछु। क्लिप काटेर हुन्छ, क्लिप जोडेर हुन्छ, क्लिप घटाएर हुन्छ, क्लिप बढाएर हुन्छ, म तपाईँहरूलाई देखाउँछु। नो वरिज है त गाइज। लु अब यति गरेपछि म फेरि क्यामेरा चलाउँदिनँ, नो टेन्सन, सिधा अब कुदाएर देखाउने हो। ऐसे दिल के करे जो तेरे संग चले, झन्डै मैले मेरो रुमाल हराएको। ल म एउटा काम गरिहालेँ। ल मैले रुमालले चाहिँ यति पुछ्नु पर्ने थियो, पुछेँ। अब कहाँ कहाँ जानु छ? ओए कहाँ गयो उनीहरू? Where did they go? त्यो मान्छेले आज मलाई गायब पर्थ्यो यार। म यो पुछिरहेको थिएँ कि, यो पुछिरहेको थिएँ म। ल अब अलिअलि रमाइलो हुन लागिरहेछ, रमाइलो भएको जस्तो पनि भइरहेछ। साथीले जहाँ लान्छ गएर आइदिउँ। अब यत्रो घुमाइसक्यो, यति पनि घुम्न के छ र अब, होइन र? लु अब बाँकी कुरा त्यस्तै हो। अब उसले के के देखाउँदैछ त्यहाँनिर। मलाई चाहिँ अरू के होइन, हाम्रो गाउँतिर पनि यसरी नै बाटोहरू चिल्लो भएको हेरेर मन छ, अनि यसरी नै बाइक लिन पनि पाइयोस्, कुदाउन पनि पाइयोस्, यो पनि भन्न मन छ आफूलाई। बट म धेरै भयो गाउँ नगएको, अराउन्ड 10 इयर्स भइसक्यो। म भ्याली छिरेँ, कामको सिलसिला काम गर्दै गएँ, बिजी भयो, पढ्न थालेँ, त्यो गर्न थालेँ। अरे के के बहाना, के के बहाना, बहाना त मान्छेलाई मल्टिपल आउँछ नि गाइज, होइन? मल्टिपल बहानाको बिचमा हामी अड्केर चाहिँ के गरिदिन्छौँ भने धेरै कुराहरू ब्लक गर्दा रहेछौँ। त्यसमा मैले धेरै कुराहरू ब्लक गरेँ। गाउँ जाने इच्छा भए पनि गाउँ जान पाइनँ कहिले। अब ठिकै छ, त्यसमा म मेरै गल्ती भन्छु, म आफैले टाइम निकाल्न नखोजेको हो। ओके, हामी कहिलेकाहीँ दोस्तहरूलाई दिन्छौँ, आफ्नो गल्ती हेर्दैनौँ। सो मैले बुझेको कुरो त्यही हो कि मैले गल्ती गरे हो नगएर, तर जानु पनि कसरी न गल्ती भन्नु नजाने पनि, because जति समय म बसेँ त्यति नै समय मैले इफेक्टिभ वेमा काम गर्न पनि पाएँ नि त। सो केही कुराहरूमा केही मेरिट छ भने केही डिमेरिट पनि छ। मेरो सरले जहिले भन्नुहुन्थ्यो, केही पाउनु छ त केही गुमाउनु पनि पर्छ। एनिवेज, अब त्यो कुराहरू हुँदै जाने कुराहरू हुन्। Now let's work on this one. Barhawa अनि भिलेज। अब यो के हो, यो मोनास्टिक इन्टरनेसनल एकाडेमी। ओहो हो, यहाँ त धेरै कुराहरू छ जुन हेर्न लायक छ, बहुत मजा आउँछ। यहाँको मान्छेले त कस्तो हेर्दा हेर्दै दिक्क लागिसक्यो होला, ए कति हेर्नु यो कुरा एउटै कुरा भन्ला। अब हामी नयाँ एकपल्ट आउने मान्छेलाई त हो यो त ए यो स्वर्ग भन्ने हुन्छ हामीलाई चाहिँ। त्यही पनि ओहो हामी आइसक्यौँ घर यार, नोटिसै नगरेको। झरौँ, फ्रेस भएर जाने, फ्रेस भएर जाने, फ्रेस भएर जाने कि टोइलेट सोइलेट जानु पर्दैन, नजाने?
बाटोमै हाल्दै जाने। छ त अहिले पेट्रोल।
अँ।